नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel real guide to English ग्रामरमा स्वागत गर्दछु। आज 80औं दिन हामी पर्सनल प्रोनाउन अथवा पोजेसिभ प्रोनाउनको बारेमा पढ्दैछौँ। जस्तो पर्सनल प्रोनाउन, पोजेसिभ प्रोनाउनले के जनाउँछ? केस कारक जनाउँछ र ओनरसिप स्वामित्व जनाउँछ। जस्तो I, me, my, mine आदि। अनि कसले काम गरिराखेको छ? कर्ता। कसले केही कुरो, कसको अधीनमा, कसको स्वामित्वमा केही कुरो छ, त्यो हामी पढ्छौँ। जस्तो अब सब्जेक्ट प्रोनाउन भनेको कर्ता, डुअर। सब्जेक्ट प्रोनाउन के हो त? जहिले पनि भर्बभन्दा सब्जेक्ट कहाँ हुन्छ त? मेन भर्बभन्दा अगाडि आउँछ। जस्तो I, we, you, he, she, it, they, यो सब्जेक्ट प्रोनाउन हो, जहिले पनि भर्बभन्दा अगाडि आउँछ। जस्तो उदाहरणको लागि I left early, left verb हो, त्योभन्दा अगाडि के भयो? आई आयो subject. She telephone me, telephone verb भयो, त्यसभन्दा अगाडि आउने के हो? Subject she. We said good bye, said verb भयो, त्योभन्दा अगाडि आउने के भयो त? We subject भयो। अब अब्जेक्ट प्रोनाउन, अब्जेक्ट प्रोनाउनको रूप के हो त? मी, I भन्नुको साटो मी, अस, अनि you, him, her, it, them. र जहिले पनि के हुन्छ? भर्बभन्दा पछाडि। अब्जेक्ट भनेको जहिले पनि भर्बभन्दा पछाडि आउँछ र अथवा प्रिपोजिसनभन्दा पछाडि पनि आउँछ। प्रिपोजिसनभन्दा पछाडि पनि हामीले अब्जेक्टिभ फर्म प्रयोग गर्नु पर्यो, अब्जेक्ट प्रयोग गर्नु पर्यो। जस्तै एकमा सी टेलिफोन मी, उनले मलाई फोन गरिन्। टेलिफोन भर्ब हो, भर्बभन्दा पछाडि के आउँछ त? अब्जेक्ट, हैन, मी। त्यो टेलिफोन प्राप्त गर्नेवालाको रिसिभरको म हो नि। टूमा I hit हिम, मैले उसलाई हिर्काएँ। चोट पाउने को? ऊ हो नि, त्यसकारण हिम अब्जेक्टको रूप। Don't go without us, हामीलाई छोडेर नजाऊ। विदाउट भनेको प्रिपोजिसन, प्रिपोजिसनभन्दा पछाडि के आउँछ त? अब्जेक्ट हुन्छ, अब्जेक्टिभ फर्म। अस, we हुँदैन, अस हुन्छ। अब पोजेसिभ एडजेक्टिभ, जस्तो एडजेक्टिभ भनेपछि के हुन्छ? एडजेक्टिभ नाउन ग्रुप बनाउनु पर्यो भने एडजेक्टिभ पछाडि के हुनु पर्यो? नाउन हुनुपर्छ। जस्तो माई मेरो, योर तिम्रो, his, her, its, our, their, यो सबै के हो त? एडजेक्टिभ हो र एडजेक्टिभ भन्दा पछाडि नाउन हुनुपर्छ। जस्तै अब these are my parents, यिनीहरू उहाँहरू मेरा बुवा आमा हुनुहुन्छ। माई पछाडि के चाहियो? प्यारेन्ट्स, अब्जेक्ट चाहियो, अब्जेक्टिभ फर्म, पोजेसिभ नाउन चाहियो। My parents. Is this your car, यो तिम्रो कार हो भन्यो भने योर भन्दा पछाडि के चाहियो? Your adjective भावनाले कार नाउन चाहियो। अनि उसले जवाफ दिन्छ it's my car, यो मेरो कार हो। माई भनेको एडजेक्टिभ पछाडि नाउन कार हुन्छ। अब ओनरसिप जनाउने अर्को पनि, जस्तो माइन भयो। अब माइन भनेको के हो? प्रोनाउन हो। यो अघि पढेको हामीले एडजेक्टिभ, एडजेक्टिभ भन्दा पछाडि नाउन हुनु पर्थ्यो। माइन भनेको प्रोनाउन हो, प्रोनाउन भनेको आफै के हो? नाउन जस्तै हो। त्यसकारण माइन मेरो, योर्स तिम्रो, his, hers, ours, theirs. र यिनीहरू के हुन्छ त? यिनीहरूभन्दा पछाडि नाउन हुँदैन, यिनीहरू आफैमा सक्षम छ, आफै एक्लै उभिन्छन् यिनीहरू। जस्तै हुज क्यामेरा is this, यो कसको क्यामेरा हो? Is it yours, यो तिम्रो हो। अब योर्स भनेको के? Your camera भनेको। योर गऱ्यो भने क्यामेरा चाहियो नाउन, नत्र योर्स मात्रै प्रोनाउनले काम गर्छ। अनि जवाफ दिनेले के भन्छ? This is mine भन्छ। माइन भनेको के हो? My camera भनेको। तर माई भन्यो भने क्यामेरा चाहियो, अनि माइन भन्यो भने चाहिँ प्रोनाउन केही पनि चाहिँदैन। त्यस्तै अरू my pain, यो एडजेक्टिभ, my adjective हो, तर माइन भन्यो भने नाउन भयो। अनि योर्स, your pain भन्यो, यो एडजेक्टिभ your भयो, योर्स भनेको के हो? नाउन अर्थात् प्रोनाउन भयो, हैन। His pain, यो एडजेक्टिभ भयो हिज, यहाँ तलको हिज चाहिँ प्रोनाउन भयो। अनुहार उस्तै दुइटैको एउटै छ नि, हैन। अब हामी अभ्यास गरिहेरौँ एकचोटि। तल खाली ठाउँमा आई अथवा मी राखेर खाली ठाउँ भर्नुहोस्। अब आई कहाँ प्रयोग हुन्छ? सब्जेक्टको ठाउँमा। मी कहाँ हुन्छ? अब्जेक्टको ठाउँमा अथवा प्रिपोजिसन पछाडि। 1, my brother gave the camera to I or me. यहाँ टु छ, याद गर्नुहोस् प्रिपोजिसन। टूमा I or me think the weather is much colder today. यहाँ थिङ्क भर्ब छ, भर्बभन्दा अगाडि के हुन्छ? सब्जेक्ट हुन्छ कि अब्जेक्ट हुन्छ? याद गर्नुहोस्। 3, between you and I or me this project is very difficult. यहाँ बिट्विन प्रिपोजिसन हो, प्रिपोजिसनभन्दा पछाडि के हुनु पर्यो? अब्जेक्ट हुनु पर्यो। अब्जेक्ट I हो कि मी हो? 4, if you need any help please call I or me. Call verb हो, भर्बभन्दा पछाडि के हुनु पर्यो? अब्जेक्ट हुनु पर्यो। अब्जेक्ट I हो कि मी हो? 5, 5मा The teacher asked both Kala and I or me to stay after class. अब यहाँ आस्क्ड भनेको भर्ब हो, भर्बभन्दा पछाडि के हुन्छ त? के हुनु पर्यो? अब्जेक्ट हुन्छ। अब्जेक्ट के हो? आई हो कि मी हो? तपाईँहरूले गर्नु होला, एकचोटि हेरौँ। एक नम्बरमा टु प्रिपोजिसन हो, प्रिपोजिसनभन्दा पछाडि के हुन्छ? अब्जेक्ट मी हुन्छ, टु मी हुन्छ। अनि दुई नम्बरमा थिङ्क भर्ब हो, भर्बभन्दा अगाडि के हुन्छ? सब्जेक्ट, सब्जेक्ट के हो? I. Me object हो, सब्जेक्ट I हो, त्यसकारण हामीले I subject छान्नु पर्यो। तिनमा बिट्विन you and, between भनेको प्रिपोजिसन, प्रिपोजिसनभन्दा पछाडि के हुनु पर्यो? मी अब्जेक्ट हुनु पर्यो। आई भनेको सब्जेक्ट हो, सब्जेक्ट हुँदैन, अब्जेक्ट राख्नु पर्यो मी। अब चारमा प्लिज कल, कल भनेको भर्ब, भर्बभन्दा पछाडि के हुन्छ? अब्जेक्ट, एसभिओ सम्झिनुहोस् न। कल भर्ब हो, भर्बभन्दा पछाडि के हुन्छ? अब्जेक्ट, अब्जेक्ट I हो कि मी हो? मी हो। अनि पाँचमा teacher asked both Kala and, asked verb हो, भर्बभन्दा पछाडि के हुन्छ? अब्जेक्ट हुन्छ। अब्जेक्ट के हो त? आई हो कि मी हो? मी हो। अब अर्को पनि अभ्यास गरिहेर्ने, माई र माइन। अब याद गर्नुहोस्, माई के हो? एडजेक्टिभ, एडजेक्टिभ भएपछि त्योभन्दा पछाडि नाउन चाहिन्छ। माइन भनेको के हो? प्रोनाउन हो, प्रोनाउन भनेको नाउन जस्तै हो, त्यस कारण केही पनि चाहिँदैन त्यस पछाडि। अब 1, this phone is my or mine. Did you forget my or mine sunglasses? यी पछाडि नाउन छ, त्यस कारण के हुन्छ याद गर्नुहोस्, एडजेक्टिभ हुनु पर्यो होइन। That beautiful garden is my or mine. Is this address list my or mine or yours? के हुन्छ यहाँ? I have already packed my or mine passport. Passport पछाडि नाउन छ, त्यस कारण नाउनभन्दा अगाडि के हुन्छ त? एडजेक्टिभ हुन्छ होइन। एक नम्बरमा के गर्नु पर्यो? This phone is mine गर्नु पर्यो। टूमा माइन सनग्लासेस हुँदैन, my sunglasses. तिनमा that beautiful garden is mine गर्नु पर्यो, माई होइन। चारमा माइन अर योर्स, यो ठेगाना तिम्रो कि मेरो भने माई होइन, माईभन्दा पछाडि के हुनु पर्यो? नाउन हुन्छ, तर यहाँ नाउन होइन कि प्रोनाउन चाहियो, माइन, माइन अर योर्स। अब पाँचमा my or mine पासपोर्टमा passport noun भयो हुनाले अगाडि के चाहियो? एडजेक्टिभ my चाहियो। अब संक्षेपमा अब हामीलाई आई र मी के हो, कहाँ प्रयोग हुन्छ, माई र माइन कहाँ प्रयोग हुन्छ, हामीले उदाहरण मात्रै लिएको my, I me, my माइनको, अरू त तपाईँले त्यही अनुसार बुझ्नुपर्ने हुन्छ। जस्तो आई भनेको सब्जेक्ट, कर्ता, भर्बभन्दा अगाडि हुन्छ, मी भनेको अब्जेक्ट, भर्बभन्दा पछाडि हुन्छ। माई भनेको के हो? एडजेक्टिभ हो, त्यसभन्दा पछाडि नाउन चाहिन्छ। माइन भनेको के हो? प्रोनाउन हो, अर्थात् नाउन जस्तै हो र आफैमा उभिन सक्छ, यो केही चाहिँदैन यसलाई। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस् र अर्को दिन हामी आर्टिकल ए एन्ड the को बारेमा अलि अझ बढी जानकारी लिन्छौँ। धन्यवाद।